मेयर साम्पाङ र बालेन शाहले पार्टी खोल्यो भने तपाईँ त्यहाँ जानुहुन्छ?
होइन, अब अहिले मैले त्यो विषयमा सोचेको छैन। मैले चाहिँ एउटा नयाँ राजनीतिक शक्तिको उदय अपरिहार्य छ।
हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने जे गर्नु छ आजै गर, त्यो पनि अहिले इमिडिएटली सेकेन्डमा, किनकि भरै भनेको अनसर्टेनली अनिश्चित हो, भरै भनेको भोलि भनेको अनिश्चित हो, रहन्छ रहिँदैन। त्यसकारण जे गर्नु छ इमिडिएटली अहिले नै अन the spot गर्नुपर्छ, भरे भोलि गर्नु हुँदैन भन्नुभयो।
84सम्म यो देश कति बर्बाद होला त्यो नसोचिकन मिसन टुडेमा जानुपर्नेमा गफाडीहरूको क्लबको रूपमा यदि नयाँ पार्टी बनाउनु भने यो पुरानै बोतल नयाँ बोतलको पुरानो रक्सी जस्तो यो यही संसदीय दलदलमा भाँसिएका केही तिल्के मिल्के झिल्के जस्ता शक्तिहरूको सटर बन्द। म नेकपा एमालेमा छु, तैपनि हर्क साम्पाङज्यू भनेको महान मेयर हुनुहुन्छ। उहाँ पैसा नखाने, जनताको निम्ति काम गर्ने र यो देशमा भोलि परिआउँदाखेरि राष्ट्र प्रमुख हुने हैसियत बनाउन सक्ने व्यक्तित्व हो। र हाम्रो मित्रता दिन दुगुना रात चौगुनाको दरले एकदम सातौँ आसमानमा फस्टाइरहेको छ।
यो बिचमा पुण्य सर यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
लामो समयको प्रतीक्षा तपाईँको पुरा भए।
होइन, अब तपाईँले सायद सङ्केत गरेको आदरणीय महान मेयर, धरान उपमहानगरपालिकाका देशभक्त मेयर, भूमिपुत्र मेयर र नेपाली माटोले भविष्यमा होनहार नेताको रूपमा जन्माएको आदरणीय हर्क साम्पाङज्यूसँग मेरो भेटघाट र मित्रताको कुरा जोड्न खोज्नु भयो होला। यो सुखद संयोग हो, त्यसमा तपाईँ पनि धन्यवादको पात्र हुनुहुन्छ। र हर्क साम्पाङज्यूका हरेक कदमहरू नेपाल र नेपालीको हितमा हुनेछन्, म आशा भरोसा विश्वास गर्छु। उहाँलाई मैले आज उहाँ उड्नु अगाडि बेस्ट अफ लक भनिसकेका छु। उहाँको यसपटकको काठमाडौँ भिजिट एकदमै राम्रो भयो, सक्सेस, ग्रान्ड सक्सेसफुल भयो र उहाँले सायद सन्तुष्टि हासिल गरेर उड्नु भएको छ र नयाँ शक्ति निर्माणको बिउ रोपेर उहाँ उड्नुभयो।
हजुर, मैले सोधेँ भन्दा बढ्तै जवाफ दिनुभयो यहाँले, ठिक छ, केही छैन। अब कस्तो रह्यो भेटघाट तपाईँहरूको यो पहिलो भेटघाट?
होइन, पहिलो भेटघाट भन्दा पनि पहिलो भेटघाट चाहिँ अलिक फरक चिनारीका साथ थियो, धरानमा भएको थियो, जुन मैले एयरपोर्टमा पनि उहाँलाई सम्झाएँ, त्यसको भिडियो पनि छ, हाम्रो जीवन विष्ट भाइहरूले एरेन्ज गर्नुभएको थियो।
ए
त्यो भेटघाटमा पनि मैले पहिलो प्रथम दृष्टिमै यो मान्छे भविष्यमा केही बन्छ, उहाँसँग आगो छ, आगो जनता र देशको निम्ति हर्क साम्पाङज्यूले केही गर्नुहुन्छ भनेर नोटिस गरेँ। धेरै मान्छेहरू भेट हुन्छ, नाम बिर्सिन्छ। मैले त्यो बेलामा उहाँ मेयर बन्नु अगाडि नै त्यो नाम सम्झिराखेको हर्क साम्पाङज्यू भनेर। त्यहाँ हाम्रो 20 मिनट भेट भयो र त्यो भिडियोमा उहाँले प्रष्ट रूपमा धराने जनता खानेपानीको समस्याले तडपिएका छन्, त्यहाँका माफियाहरूले खोला बगर कब्जा गरेका छन्, यो विरुद्ध हामी लड्दैछौँ भन्नुभएको थियो। मैले शुभकामना पनि दिएको थिएँ। मलाई उहाँहरूले खादा उडाउनु भएको थियो फेरि त्यतिखेर। अहिले चाहिँ भइदियो के भने इतिहासको गति निरन्तर अगाडि बढ्दा कालान्तरमा उहाँ धरान उपमहानगरपालिकाको मेयर साहब हुनुभयो र काठमाडौँ उहाँ आउनुभयो। हामी भेट्न धेरै अगाडिदेखि चाहिरहेका थियौँ, म धरान जाने कि उहाँ काठमाडौँ आउँदा भेट्ने भन्ने मात्रै थियो। संयोगले म धरान जान्छु भन्दा भन्दै मेरो दाईको स्वास्थ्य अवस्था खस्किएकोले म जान पाइनँ, नत्र हाम्रो सरसल्लाह पनि भएको थियो। संयोगले म जाने नै छु, उहाँको श्रम शिविर लेबर क्याम्पमा गएर मैले ढुङ्गा बोक्ने नै छु, कोदालो खन्ने नै छु, सकेको सहयोग गर्ने नै छु। तर त्योभन्दा अगाडि नै उहाँहरू धराने जनतालाई पानी खुवाउन, विमानस्थल बनाउन, अरू अरू काम फत्ते गर्न, सहकारी पीडितहरूलाई न्याय दिलाउन उपमेयर आएन्द्र बेगाज्यू सहितको एउटा जम्बो टिम काठमाडौँ आयो। त्यही मेसोमा मैले एयरपोर्टमा गएर स्वागत गरेँ। स्वागत गर्दा उहाँले पनि हार्दिकताका साथ ग्रहण गर्नुभयो र एउटा भिडियो तत्काल उहाँले पोस्ट गर्नुभयो टिकटकमा, गजबको व्यक्तित्व पुण्य गौतम भनेर। र हाम्रो मित्रता दिन दुगुना रात चौगुनाको दरले एकदम सातौँ आसमानमा फस्टाइरहेको छ।
यो बिचमा के के कुराकानी भयो त? लामै छलफल भयो तपाईँहरू बिचमा होइन? एक घन्टै जति, लगभग एक घन्टै जति कुराकानी गर्नुभयो क्यारे, के के कुराकानी भयो, के के कुन कुन विषयमा?
दुई तिनवटा कुरा हो। मैले उहाँलाई प्रश्न के भने म नेकपा एमालेमा छु, तर म राम्रो मान्छेलाई राम्रो भन्ने हिम्मत र छाती मुटु राख्छु। मलाई यसमा कुनै परवाह छैन, म लोबानी पापानीमा छैन, म नेकपा एमालेमा छु। तैपनि हर्क साम्पाङज्यू भनेको महान मेयर हुनुहुन्छ, उहाँ पैसा नखाने, जनताको निम्ति काम गर्ने र यो देशमा भोलि परिआउँदाखेरि राष्ट्र प्रमुख हुने हैसियत बनाउन सक्ने व्यक्तित्व हो। र तपाईँ जस्तै अर्को महान मेयर काठमाडौँ महानगरपालिकाका आदरणीय मेयर बालेन शाहज्यू मिलेर यदि नयाँ शक्ति निर्माण गर्नुभयो भने, यदि नयाँ पार्टी बनाउनु भने यो पुरानै बोतल नयाँ बोतलको पुरानो रक्सी जस्तो यो यही संसदीय दलदलमा भाँसिएका केही तिल्के मिल्के झिल्के जस्ता शक्तिहरूको सटर बन्द हुनेछ, तपाईँ अगाडि बढ्नुहोस् भनेर मैले उहाँको अगाडि तपाईँहरूको मिडियामा पनि भनेको छु र उहाँलाई पनि त्यही कुरा राखेँ। मेरो एउटा आशा चाहिँ के हो भने, सुन्नु न, माझ किराँतको एउटा देशभक्त व्यक्तित्वको रूपमा हर्क साम्पाङले भोलि देशको नेतृत्व गर्नुपर्छ।
जस्तै तपाईँले
त्यसमा हामी होस्टेमा हैँसे गर्न तयार छौँ, मलाई कुनै महत्त्वाकांक्षा छैन। बालेन शाहज्यू र उहाँ मिलेर यो राज्य यो देश चलाउने गरी यदि नयाँ शक्तिको निर्माण गर्नुहुन्छ भने पुराना परम्परागत पार्टीको अस्तित्व आफ्नो ठाउँमा छँदैछ, नयाँ फोर्समध्ये चाहिँ पहिलो नम्बरको शक्ति यही हुन्छ।
ठिक छ, यसमा म फेरि जोडिन्छु, तर मेरो अगाडिकै प्रश्न, तपाईँले यसरी मेयर साम्पाङको गुणगान गाइरहँदाखेरि, उनको तारिफ गरिरहँदाखेरि होइन, राम्रो छ भनिरहँदाखेरि तपाईँले भन्नुभयो म नेकपा एमालेमा छु पनि भन्नुभयो यहाँले, तर तपाईँकै नेकपा एमाले पार्टीका अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त हर्क साम्पाङमाथि कटाक्ष अथवा चाहिँ खरो भाषा प्रयोग गर्नुभएको छ।
अफकोर्स।
उहाँले भन्नुभएको छ तपाईँहरूले हर्क साम्पाङ जस्तो मान्छेलाई जिताउनु नै गलत भयो, यस्तो मान्छेलाई भोट दिने हो, नेकपा एमाले दिएको भए के हुन्थ्यो, के गर्थे, यो धरान यति बेला धरानमा यस्तो यस्तो विकास भइसक्थ्यो भनेर धरानमै गएर भाषण गर्नुभएको अहिले पनि सामाजिक सञ्जालभरि यत्र तत्र फुटेजहरू पाइन्छ। यो त फरक पर्यो नि।
अब एउटा कुरा के भने दृष्टिकोण फरक हुन सक्छ, एउटै पार्टीमा रहँदा पनि कुनै कुनै विषयवस्तुलाई हेर्ने दृष्टिकोण अध्यक्षज्यूको एउटा हुनसक्छ, अध्यक्ष गभर्मेन्टको मेरो एउटा हुनसक्छ। एउटा कुरा यो रह्यो, यसैलाई भनिन्छ डाइभर्सिटी अफ पोलिटिक्स। डाइभर्सिफाई गरेर हेर्नु पर्यो। यो डाइभर्सिटी हो पोलिटिक्सको, यो विविधता हो। विविधता अनेकताभित्र एकता खोज्नु पर्यो। दोस्रो कुरो भनेको के भने उहाँले ठ्याक्कै मेयर भन्नुभएको छ, तर हर्क साम्पाङज्यूकै नाम लिनुभएको छैन, नाम चाहिँ लिनुभएको छैन, सङ्केत चाहिँ त्यता हो कि भन्ने बुझिन्छ।
होइन, उहाँकै लिनु भएको छ होइन। त्यो फेरि जोडिहाले, जस्तै अध्यक्षले मात्रै होइन, धरानमा पनि होइन त्यहाँका वडा अध्यक्षले हर्क साम्पाङको श्रमदानमा गएर सहयोग गर्दाखेरि हामी सेवा गर्नु आएको हो, सेवा गर्नु जनताले पठाएको हो, हामी जनताको सेवा गर्नुपर्छ, काम गर्नुपर्छ, हामी घुम्ने कुर्सीमा बसेर जनताले तिरेको राजस्वले हामी तलब र भत्ता खाएर हिँड्नलाई म्यान्डेट दिएको होइन, हामी काम गर्नुपर्छ, हर्क साम्पाङलाई सहयोग गर्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ भनेर त्यहाँका एकजना वडा अध्यक्षले भन्दै हर्क साम्पाङलाई सहयोग गर्दै गर्दाखेरि पार्टीले व्हिप जारी गरेर गइस् भने तेरो पद जान्छ भनेर थ्रेट पनि जारी गरे, त्यो पनि कुरा छ।
त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो, किनभने आखिर त्यो नगरपालिकाभित्र कार्यपालिका पनि छ, त्यहाँभित्र काम गर्ने बाँडफाँड बन्दोबस्त पनि हुन्छ। वडाध्यक्षज्यूको सहमतिमै अथवा उहाँहरूको कन्सेन्ट लिएरै काम गर्ने हो। मेयर सफल हुने भनेको पनि सबैको विश्वास जितेर हो। तर मेयरसँग केही यस्ता असामान्य अधिकार हुन्छ, जस्तो कि मेयरलाई कि त गम्भीर फौजदारी अभियोग लाग्नु पर्यो, होइन भने 5 वर्ष जनताले जिताएर पठाएको मेयरलाई तपाईँ केही पनि गर्न सक्नुहुन्न, हल्लाउन सक्नुहुन्न। उहाँले गरेका कामलाई हामीले राम्रो भए थप्पडी मार्ने, नराम्रो भए आलोचना गर्ने हो। तर मेयर साम्पाङ भनेको भूमिपुत्रको रूपमा उहाँको क्षमता भनेको केवल मेयरको मात्रै छैन कि देशै चलाउने क्षमता पनि छ। त्यसकारण धेरै मान्छे अतालिएको कारण चाहिँ मेयर साम्पाङको उडान हजारौँ माइलसम्म छ भनेर हो। ए यो मान्छे मेयर, सुन्नु न,
तर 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 सबैभन्दा बढी अतालिएको त एमाले देखियो क्या धरानको हकमा, धरानको हकमा होइन।
होइन, त्यसरी हेर्नु भएन। यो यहाँनिर एउटा मिसअन्डरस्ट्यान्डिङ मानवीय पनि होला, सुन्नुहोस्।
अब वडा अध्यक्षले सुन्नु न, होइन, वडा अध्यक्षले श्रमदानमा हर्क साम्पाङलाई सहयोग गर्नु जाँदा पनि थ्रेट दिने, त्यो जालास भन्ने होइन, यो देखियो यो कारण।
यस्तो तपाईँलाई म माया गर्छु नि, त्यसकारण आलोचना पनि गर्छु है, याद गर्नुहोला। यहाँनिर कम्युनिकेसन ग्याप भयो। केपी शर्मा ओलीज्यू र हर्क साम्पाङज्यूको एउटा मिटिङ तय गरौँ न, किनभने अभिभावक जस्तो व्यक्तित्व, सिनियर व्यक्तित्व हर्क साम्पाङज्यू गइदिँदा पनि हुन्छ चिया खान बालकोट। अहिले उहाँ पूर्वको भिजिटमा हुनुहुन्छ, कतै बोलाउँदा हुन्छ नगरपालिकामा, आउनुहोस् ओलीज्यू चिया खाउँ, अध्यक्षज्यू कुराकानी गरौँ। यो महानता हो। राजनीतिमा के हुन्छ भने अपोजिट अपोनेन्ट्सको पनि कदर हुन्छ। मेरो विचारमा हर्क साम्पाङज्यू र केपी ओलीज्यूको यदि भेट भयो भने यी पुराना कथा जम्मै बदलिन्छन् र उहाँहरूको मित्रताको नयाँ च्याप्टर सुरु हुन्छ।
हर्कज्यूले पनि केपी ओलीज्यूमा एउटा राष्ट्रवाद छ, देशभक्ति छ भन्ने महसुस गर्नुहुन्छ
तर अप्ठ्यारो नमान्नुहोस् है पुण्य सर।
र हर्क साम्पाङलाई पनि उहाँले नयाँ ढङ्गले ओहो यत्तिको होनहार मेयर त देशमा चाहिन्छ भन्ने हुन्छ। अनि अर्को कुरो मैले तपाईँलाई भने, everything is possible in love and war as well politics.
हो
अलिकति मलाई कुरा गर्न दिनुहोस्। माओवादीलाई अनि आतङ्ककारी भने होइन र हिजो त्यही आतङ्ककारीसँग मिलेर राज्य त चलाइयो नि। हर्क साम्पाङलाई कुनै त्यस्तो अभियोग चार्ज त लगाएको छैन। त्यसकारण हर्क साम्पाङज्यूसँग भएको राजनीतिमा यी डिसेन्ट विमतिहरू हुँदै गर्छन्, पछि मिल्दै पनि जान सकिन्छ।
होइन, त्यो त ठिक होइन, त्यो त ठिक छ। रत्नाकर डाकु पनि पछि ऋषि महाऋषि के के बनेका थिए, त्यो ठिक छ, त्यो मान्छे चेन्ज हुन्छ, समयअनुसार बदलिन्छ। तर यहाँनिर अलिकति अप्ठ्यारो नमान्नुहोस् है, म अलिकति सोध्नै पर्यो। तपाईँहरूको पार्टी अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो सङ्घीयता भनेको बैलगाडीमा चढेर अमेरिका पुग्नु सरह भन्नुभएको थियो। पहिचानको विषयमा पनि अब तपाईँलाई अप्ठ्यारो पर्ला, अलिकति चाहिँ कोट्याएँ, जवाब दिनु नदिनु तपाईँको त्योमा पर्छ। उहाँले भन्नुभएको थियो पहिचान के को पहिचान, एउटा लोग्ने मान्छे एउटा पुरुष, त्योभन्दा अर्को पहिचान के छ भनेर चाहिँ अलिकति त्यस्तै यस्तै खरो भाषा प्रयोग गरेर चाहिँ पहिचानवादीहरूलाई चिट्याउने काम गर्नुभएको थियो। र अहिले पनि तपाईँहरूको अन्य पार्टी नेताहरूले पनि त्यतातिर गएर तेरो बाउको वीरता यो भनेर विभिन्न यस्ता यस्ता भाषण वक्तव्यबाजी गरिरहेको देखिन्छ होइन। यो हिसाबले गर्दा त्यो खेमामा हुनुहुन्छ उहाँहरू। र हर्क साम्पाङ भनेको फेरि प्रत्यक्ष सङ्घीयतावादी होइन, अनि गणतन्त्रवादी अनि पहिचानवादी पनि देखियो कि, अनि तालमेल मिल्ला त भन्ने खोजेको मात्रै के।
होइन, यस्तो भयो, हर्क साम्पाङज्यूले आफ्नो आइडियोलोजीलाई समाजवाद ओरिएन्टेड बनाउनु भएको छ। उहाँले कुनै जातीय क्लस्टरको कुरा गर्नुभएको छैन। उहाँ जातीय पहिचान अथवा कुनै पनि विशिष्ट सांस्कृतिक जातीय धार्मिक पहिचान आदि इत्यादि हुन्छ भन्ने कुरा स्वीकार्दा स्वीकार्दै we are all human being, मान्छे नै सबभन्दा ठुलो कुरा हो भन्ने मान्यतामा महान मानवतावादी सोच लिएर सबैलाई समेटेर लाने उहाँको विशाल छाती हृदय देखिएको छ। अब जहाँसम्म मेरो भनाइ चाहिँ के भने, कि त यो सङ्घीयता खारेज गरिदिउँ, त्यसपछि नरह्यो बाँस नबज्यो बाँसुरी, प्रदेशै चाहिएन, सिद्धियो। किनभने एउटा हिसाबले जनमत सङ्ग्रहमा जाउँ, जनताले सङ्घीयता स्वीकार्छन् त्यसलाई एक्सेप्ट गरौँ, जनताले यसलाई हराउँछन्, सिद्धियो, च्याप्टर क्लोज। होइन भने तपाईँ सङ्घीयता स्वीकार्नुहुन्छ भने समाजको इन्द्रेणीमय समाजको अस्तित्वलाई स्वीकार गर्नु पर्दैन, सहअस्तित्वलाई पहिचान दिनु पर्दैन। मधेस भन्नुहुन्छ, मधेस भने के? संसारमा मधेसी, माफ गर्नु होला, तराई हो, त्यो तराई हो। मधेसी भन्ने जात नेपालमा मात्रै छ, अन्त काहीँ पनि छैन। त तपाईँ चाहिँ हुँदै नभएको इतिहासको आधारले पुष्टि नहुने ठाउँलाई मधेस भनेर पहिचान दिने। मधेस किन भने 2 नम्बर प्रदेश भने हुँदैन थियो, अथवा त्यसको एउटा छुट्टै एउटा ऐतिहासिक विरासत आउने गरी त्यसको नाम लेख्न सकिँदैन थियो, आञ्चलिकता प्रकट गर्न सकिँदैन थियो। मधेस भनेर तपाईँ हो मिथिला भोजपुरी सबैलाई मिलाएर एउटा समावेशी खालको नाम दिन सकिँदैन थियो, एउटा सभ्यता हो।
त्यहाँ मिथिला पनि थियो क्या र? होइन, मिथिला भने त सभ्यता हो क्या अरे जस्तो लागिरहेको थियो।
मैले भन्न खोजेको मधेस प्रदेश भन्नाले भोलि सिके राउतहरूले जनमत पार्टी मार्फत मधेस भनेको मध्य देश हो, जसरी क्याटालोनिया स्पेनबाट अलग हुन खोज्यो, जसरी बोस्निया हर्जगोभिना कोसोभो अलग भयो युगोस्लाभियाबाट, त्यसै गरी जनमत सङ्ग्रह गराएर यो मधेस नेपालको हिस्सा होइन भनेर टुक्राउन मिल्ने गरी तपाईँ त्यहाँ प्रदेश बनाइदिनुहुन्छ। अनि दौरा सुरुवाल ढाका टोपी लगाएर साकेला धान नाच गरेर सेवा र सेवा भनेर यो देशलाई छातीमा सजाएर लन्डन जाउन् कि हङकङ जाउन् कि अमेरिका जाउन् कि यही देशमा आएर हामीभन्दा बढी यो देशलाई माया गर्ने, खनी खोस्री गर्ने भूमिपुत्रहरू मूलवासीहरूले जब किराँत अस्तित्वलाई जब सुम्निमा र पारुहाङको इतिहासलाई प्रज्वलित हुने गरी पहिचान झल्किने गरी एउटा नामाङ्कन गरिदिउँ न भन्दा हामीले सानो छाती किन बनाउनु पर्ने? हामी नेल्सन मण्डेलावादी बन्नुपर्छ, अब्राहम लिङ्कनवादी बन्नुपर्छ। हामीले यो सङ्कीर्णता राख्नु हुँदैन, त्यसबाट माथि उठ्नुपर्छ भन्ने मेरो मत हो।
ठिक छ, ठिक छ, ठिक छ पुण्य सर, तपाईँको यो विचारलाई हाम्रो सम्मान छ। यद्यपि अलिकति म यहाँ बोल्न चाहेँ, कतिपयले आज पनि जुन पहिचानवादीहरूले एक नम्बर प्रदेशमा किराँत नामाङ्कन किराँत प्रदेश हुनुपर्छ भनेर भनिरहँदाखेरि यो जात हो, जातीय राज्य हुँदैन भनिरहेका छन्। यद्यपि हामी पनि भन्छौँ जातीय राज्य हुनु हुँदैन, कहीँ पनि जातीय राज्य हुनु हुँदैन, तर बुझाइमा कमी छ, अध्ययनमा कमी छ जो त्यसो भन्छन्, जसले चाहिँ किराँतलाई जातसँग जोडिरहेको छ। म इन्द्र राई, अर्को श्याम राई, राम राई कोही होलान्, कसले चाहिँ नामको पछाडि किराँत जोडेको छ र?
गौतम पनि किराँत हुन्छ, सभ्यतासँग जोडिनुहुन्छ भने त्यहाँ जो पनि किराँती हुन सक्छ।
गौतमी किराँत हुन्छ सबै त। त्यस कारणले नामको हजुर नामको पछाडि कसैले पनि किराँती, एकछिन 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 पुण्य सर, म
अनि महादेव चाहिँ तपाईँ किराँतेश्वर अस्तित्व स्वीकार गर्ने, महादेवै किराँतेश्वर भनिन्छ नि त।
टुङ्गाइहाल्छु। कसैले पनि नामको पछाडि किराँत जात भनेर लेखेको छैन, होइन? राई लेख्छ, लिम्बू लेख्छ, तामाङ लेख्छ, शेर्पा लेख्छ, होइन, गुरुङ लेख्छ, मगर लेख्छ, तर किराँत भनेर जात छैन, लेखिँदैन। यस कारण जात होइन भनेर फेरि पनि म दोहोऱ्याउन चाहन्छु। र यो किराँत सभ्यता हो जसले चाहिँ 32 पुस्ता राज गरेको थियो नेपालमा।
सभ्यता, संस्कृति, राष्ट्रियता पनि हो।
सभा, संस्कृति, इतिहास यो जोड्न चाहिँ म फेरि यता टर्निङ घुमेर हर्क साम्पाङमै आउन चाहेँ। अब मेयर हर्क साम्पाङले अघि नयाँ शक्तिको निर्माण हुनेछ भन्ने तपाईँले कुरा कोट्याउनु भएको थियो, उहाँले पनि सङ्केत गर्नुभएको थियो, होइन, फेसबुकमा लेख्नु भएको थियो, केही समय पर्खौँ, होइन, नयाँ शक्तिको निर्माण पक्कै हुनेछ भनेर चाहिँ एउटा लेख्नु भएको थियो। उहाँले यो फेसबुकको आशय, यो स्ट्याटसको आशय उहाँले आफै नयाँ शक्ति निर्माण गर्ने हो या कुनै कहाँ कसैले निर्माण गर्न लागेको भन्ने पनि जनाउँछ। धेरै तरिकाले हामी बुझ्न सकिन्छ। तपाईँको बुझाइ चाहिँ के छ यसमा?
होइन, मेयर साम्पाङज्यूले सङ्केत गरेको कसैले नयाँ शक्ति बनाइदिन्छ भनेर होइन, उहाँ त्यसको लागि कसरत गरिरहनु भएको छ। मसँग पनि केही साङ्केतिक कुराहरू भएको थिए र म उहाँलाई अग्रिम बधाई शुभकामना दिन चाहन्छु। मैले भन्न खोजेको कुरा के भने नि, परम्परागत ढङ्गले कम्युनिजमको मान्यतालाई आत्मसात गरेर अथवा नेपालमा कम्युनिस्ट आन्दोलनको विरासत लिएर अलि अगाडि जन्मिएको पार्टी नेकपा एमाले, माओवादी पनि छँदैछ, उसले आफूलाई कम्युनिस्ट दाबी गर्छ, वैद्यजीहरूको पनि पार्टी छ, सबै छ। अनि समाजवादको घाँडो जगाए पनि नवउदारवादी कर्पोरेट पुँजीवादको ढाक्रे बनेको नेपाली काङ्ग्रेस छँदैछ। अनि धर्म, संस्कृति आदि इत्यादिलाई मोदीले जस्तै राजनीतिसँग जोडेर साम्प्रदायिक राजनीति गर्ने एउटा परम्परागत अर्थोडक्स शक्ति राप्रपा छँदैछ। अनि रविजीले एउटा पार्टी जन्माउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टी। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ मात्रै होइन, त्यसले नयाँ अस्तित्व, नयाँ युगको नयाँ स्पन्दनमा पनि छाम्नेछ, जनता र देशलाई सुख दिनेछ, समाजवादतिर अगाडि बढ्छ भनेको त काशी जाने कुत्तीको बाटो। यो त झन्डै झन्डै काङ्ग्रेस भाइ काङ्ग्रेस जस्तो हुन खोजेको, सत्ताको लागि कम्प्रोमाइज गरेको, यत्रो एनसेल लगायतका घोटाला आउँदा पनि खासै नबोलेको र जसरी पनि डेपुटी प्राइम मिनिस्टर हुने, उही मिसन 84 84 84 भनेको छ। 84सम्म कतिजनाले आत्महत्या गर्लान्, 84सम्म यो देश कति बर्बाद होला, त्यो नसोचिकन मिसन टुडेमा जानुपर्नेमा गफाडीहरूको क्लबको रूपमा अथवा
होइन, एकछिन है, म रोकिहालेँ तपाईँलाई।
एमसिसी पास गर्नको निम्ति गद्दारीपूर्ण भूमिका खेल्ने स्वर्णिम वाग्लेलाई लिएर तपाईँ नयाँ शक्ति बनाउन सक्नुहुन्न। नयाँ शक्ति बनाउने म्यान्डेट अब नेपालका मोस्ट पपुलर नेता नयाँ शक्ति यदि जन्मिन्छ भने हर्क साम्पाङज्यू र बालेन शाहज्यूमा छ। हो, त्यहाँ कुलमान घिसिङ पनि जोडिन सक्नुहुन्छ, महावीर पुन पनि जोडिन सक्नुहुन्छ, महानायक राजेश हमाल पनि जोडिन सक्नुहुन्छ। जो सुकै एउटा प्रतिभा भएको देशभक्त व्यक्ति, एउटा क्षमतासहितको नन करप्टेड व्यक्तिले नयाँ शक्ति बनाउन सक्छ।
ठिक छ, ठिक छ। म अघि मैले यहाँसँग जोड्न खोजेको थिएँ मिसन 84को विषयमा, जुन नयाँ शक्ति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले मिसन 84 भनेर हिँडिरहेको छ, ठिक त्यही मुद्दा तपाईँकै पार्टीले पनि बोकेर हिँडेको छ। तपाईँलाई अवगत होला, मिसन 84 भनेर अहिले पूर्व पश्चिम दौडामा लागिरहेको छ। तर ठिक अपोजिट हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने, जे गर्नु छ आजै गर, त्यो पनि अहिले इमिडिएटली सेकेन्डमा, किनकि भरै भनेको अनसर्टेनली, अनिश्चित हो, भरै भनेको भोलि भनेको अनिश्चित हो, रहन्छ रहिँदैन। त्यसकारण जे गर्नु छ इमिडिएटली अहिले नै अन the spot गर्नुपर्छ, भरे भोलि गर्नु हुँदैन भन्नुभएको छ क्या।
होइन, हर्क साम्पाङज्यूको पनि विचार अमूल्य छ, त्यसलाई म सल्युट गर्छु, एप्रिसिएट गर्छु। कुरा चाहिँ के हो भने नि, एउटा एलएलबी पास आउट स्टुडेन्टले म भविष्यमा वकिल बन्छु, सुप्रिम कोर्टको जज बन्छु भनेर सपना देख्न पाउँछ, पाउनुपर्छ। अनि एउटा एमबिबिएस पास आउटले म राम्रो एमडी डक्टर बन्छु, स्पेसलिस्ट बन्छु भन्न पाउनुपर्छ। प्रेस काउन्सिलबाट कार्ड लिनु अगाडि नै पत्रकारितामा रुचि भएका मान्छेले म भव्य पत्रकार बन्छु भन्न पाउनुपर्छ। राजनीति गर्ने मान्छेले म प्रधानमन्त्री बन्न पाउँछु, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु भन्न पाउनुपर्छ, पाउँछ। अब मिसन टुडे पनि हो, 84 पनि हो। रविजी र नेकपा एमालेमा फरक के भने नेकपा एमाले चाहिँ मिसन टुडेमा पनि काम गर्छ, जस्तो मेची महाकाली। एउटा कुरो तपाईँ सकारात्मक हुनुहोस् है, मैले धेरै मान्छे उदास भएको देखेँ, को थाहा छ? जसले लोकतन्त्र मन पराउँदैन, जसले यो सिस्टम मन पराउँदैन, उनीहरूले नाथे त्यो दुर्गा प्रसाईको 10,000को 5,000को भिड देखाएर लोकतन्त्र स्वाहा भनेको थियो नि। केपी शर्मा ओलीज्यू पूर्वदेखि पश्चिमसम्म जाँदा नेकपा एमालेको मात्रै हो नि, त्यो पनि मध्य पहाडी लोकमार्गमा जाँदा लाखौँ मान्छे आए, त्यो त लोकतन्त्रको लागि हो नि त, लोकतन्त्रको लागि हो। त्यसकारण हामी डराउनु पर्दैन, कसैले पनि अब लोकतन्त्र विरुद्ध आँखा चम्काउन हात लम्काउन सक्दैन।
होइन, एक रोकिहालेँ है सर, यो यात्रा खास के को लागि के?
होइन, लोकतन्त्रको लागि तपाईँलाई प्रश्न भनिदिउँ।
पूर्व पश्चिम भनेपछि पूर्वदेखि पश्चिमसम्म, ए पश्चिमदेखि पूर्व हिँड्दैमा लोकतन्त्र आइहाल्छ, विकास र समृद्धि भइहाल्छ, छुमन्तर भइहाल्छ।
होइन, आउँछ भन्ने होइन, होइन, एउटा यसले एउटा साइकोलोजिकल काम गर्यो नि। जस्तो शिक्षक आन्दोलनमा आउने अधिकांश व्यक्तिहरू मोर देन 99% नै लोकतान्त्रिक थिए क्या। त्यहाँ एकजना यो चोरीफोरी गर्ने दुर्गा प्रसाईको आन्दोलनमा पनि भिड देख्नै नहुने, कुदिहाल्ने, घुसेर भाषण गरिहाल्ने एउटा केटो सांसद छ नि पश्चिमतिरको, त्यो त्यहाँ गएर भाषण गर्न खोजेछ। अनि उनीहरूले के भनेछन् भने होइन यो केटो त मण्डलले हो, यसको विचार प्रतिगामी छ भनेर उसलाई बाइकट गरिदिए। मैले भन्न खोजेको अहिले ए इन्द्रजी यसमा तपाईँ सिरियसली लिनुहोस्।
होइन, त्यो त ठिक छ कि सर,
तपाईँ नेकपा एमालेसँग असहमत हुनुहोस् अथवा नहुनुहोस्, तपाईँ समर्थन गर्नुहोस्, विमति राख्नुहोस्, नेकपा एमाले एउटा सन्देश चाहिँ दियो, किनभने नेपालमा फेरि प्रतिगामी पश्चगामी कदम सम्भव छैन। त्यसैले आङ्काजी शेर्पा पनि युवा सङ्घको कार्यक्रममा गएर हजार असहमतिको बावजुद पनि नेकपा एमाले गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा ल्याएको उभार ठिक छ भन्नुभयो। र युवा सङ्घको मिटिङ जब एउटा प्रदेश स्तरीय भेलालाई खिसीट्युरी गर्दै थिए नि, ए मास त राजावादीसँग भन्दै थिए नि, ल हेर, ल हेर देशव्यापी उर्लिएको यो त केवल नेकपा एमालेको एउटा फोर्स हो, यहाँनिर काङ्ग्रेस उत्रिएको छैन, माओवादी उत्रिएको छैन, अनि अरू पहिचानवादीहरू उत्रिएका छैनन्।
होइन त्यो ठिक छ कि सर, मैले जोड्न खोजेको अघि के थियो भने नि, अब पश्चिमदेखि पूर्वसम्म हिँड्दैमा विकास भइहाल्ने, छुमन्तर हुने, समृद्धि आइहाल्ने, त्यो पनि राष्ट्रको लाखौँ सम्पत्ति दुरुपयोग गरेर
त्यसकारण हो यो सन्देश होइन, यसलाई यसरी नहेर्नुहोस्। अहिले साइकोलोजिकली के थियो भने नि इन्द्रजी, तपाईँ यसलाई अन्डर एस्टिमेट नगर्नु न, होइन होइन, यसमा मेरो तपाईँसँग चरम विपत्ति छ, सुन्नु न।
होइन। एमालेको सद्भाव यात्रामा होइन सन्देशमा राष्ट्रको पनि सम्पत्ति दुरुपयोग भयो नि त, राष्ट्र दुरुपयोग भएको छैन।
होइन होइन छैन, नेकपा एमाले आफ्नो कार्यकर्ताको लेभी प्रयोग गरेको छ, हामी लेभी तिर्छौँ, त्यही लेभी अन्तर्गत हो।
होइन त्यो होइन, खानु पिउनुमा भयो होला, तर सुन्नु न एक मिनट, भयो होला, तर सुरक्षाकर्मी परिचालन गरेको छ होइन, आफ्नो बडीगार्ड परिचालन गरेको छ, उसले कहाँको कसको सम्पत्ति खान्छ, कसको तलब भत्ता खान्छ, राष्ट्रको खाँदैन।
ए बाबा छोड्नु न यार। अनि तपाईँ लोकतन्त्रको पक्षमा हुनुहुन्छ भने अहिले लोकतन्त्रको पक्षमा मान्छे छैनन्, दलको पक्षमा छैनन् भन्नेलाई दर झापड दियो नि। अब काङ्ग्रेसले पनि सुरु गरोस्, पहिचानवादीले पनि सुरु गरून्, एमाले सुरु गर्यो, माओवादीले गरोस्, रवि लामिछाने पनि गणतन्त्रमा हामी विश्वास राख्छौँ भनिरहनु भएको छ, उहाँहरू पनि आउनु पर्यो। र एउटा जवाब के दिनु पर्यो भने जस्तो होइन गगन थापा गुल्मीमा जाँदा जो मास उभियो त्यो पनि आखिर लोकतन्त्रको लागि नै थियो।
तर रविमा शङ्का छ, गणतन्त्रवादी हो कि राजतन्त्रवादी भन्ने।
र आज एउटा दरो झापड के गएको छ भने एउटा दुर्गा प्रसाईले निकालेको बाहेक मण्डलीहरूले अर्को ठुलो जुलुस निकाल्नै सकेनन्, त्यो पनि भ्रममा पारेर ब्याङ्कको लोन माफ हुन्छ भनेर अनेक गरेर मान्छे झाँसा दिएर ल अब निकाल्नु त। यो फागुन 1 गते दियो बाल्ने भनेका छन् नि, 500 जना मान्छे पनि नआउने भए, दरबारसँग पैसाको डिमान्ड गरे रहेछ, अब त्यो पुरा भएन, फटाको राजाले गरेको अभियान काहीँ सफल हुन्छ। त्यसकारण अब रविजीको विषयमा चाहिँ डाउट तपाईँले किन लिनु पर्दैन भने रविजी कुन मिसनबाट आएको हो भने यी दलहरू फेल भयो भने लोकतन्त्रको लागि एउटा रिजर्भ फोर्सको रूपमा यहाँ देशी मात्रै होइन विदेशी इन्ट्रेस्टसहित स्थापित भएको पार्टी हो त्यो, त्यही हो।
अब निष्कर्षतिर जाउँ। अब धरान आउने निम्त पनि भयो क्यारे, श्रमदानमा जाँदै हुनुहुन्छ,
हजुर हो, म जान्छु, म दाईको स्वास्थ्यलाई हेरिरहेको छु। मेरो यो हामी एसएलसी ब्याचीहरूको एउटा पिकनिक छ 14 गते, पुस 14 गते, त्यो पिकनिकमा पनि जाउँ। पशुपतिको जात्रा सिद्राको व्यापार, एक काम दुई पन्थ भने जस्तो म मेरो निजगढ मातृभूमि पनि जान्छु, साथीहरूसँग पनि भेट्छु।
त्यति बेला धरान पनि पुग्नुहुन्छ,
हो त्यही मेसोमा पहिला उहाँसँग हर्कज्यूसँग कुराकानी गर्छु, के कसो परिवेश छ भनेर। अनुकूल परेमा म अवश्य पनि धरान जानेछु।
उहाँ पनि पुग्नुहुन्छ। तर एउटा कुरो मैले सोध्न हुन्थ्यो या हुँदैन थियो, ठिक छ, मैले प्रश्न सोध्ने काम हो, तपाईँले जवाब दिने काम हो, दिन उचित लाग्छ भने दिनुहोस्, उचित लाग्दैन भने नदिनुहोस्।
प्लिज।
कथं कदाचित मेयर साम्पाङ र बालेन शाहले पार्टी खोल्यो भने तपाईँ त्यहाँ जानुहुन्छ?
होइन, अब अहिले मैले त्यो विषयमा सोचेको छैन। मैले चाहिँ एउटा नयाँ राजनीतिक शक्तिको उदय अपरिहार्य छ। मूलधारका दललाई पनि घन्टी रविजीले बजाउन सक्नु भएन, चेतावनीको घन्टी चाहिन्छ, नत्र हामी सुध्रिँदैनौँ। एउटा नयाँ फोर्स जरुरी छ भनेर मैले पुकारा गरेको छु, त्यो अनुरूप जन्मियोस्। किनभने लोकतन्त्रमा प्रतिस्पर्धी गतिला दल भयो भने मजा आउँछ। अब म अहिले नेकपा एमालेमा छु, म वर्तमानको कुरा गर्छु, म हर्क साम्पाङज्यू जस्तै मिसन टुडेको कुरा गर्छु। अहिले म नेकपा एमालेमा छु। अब भविष्य कसले देखेको छ र? तर पनि म के विश्वास गर्छु भने नेकपा एमाले नै देशको समृद्धि र विकासको वाहक बनोस्।
तर तपाईँमा अलिकति अडिग चाहिँ देखिएन है, अडिग हुनु पर्यो।
कस्तो?
तपाईँ सुरुमा नेकपा माओवादी केन्द्र, त्यसपछि यता समाजवादीतिर, त्यसपछि पछिबाट एमालेतिर,
होइन, गतिशील छ नि त। म कुनै काङ्ग्रेस, सुन्नु सुन्नु, म कुनै काङ्ग्रेस जोइन गरेको छैन, सुन्नु सुन्नु।
भोलि गएर रवि र हर्कको पार्टीमा आउनु होला अरे, त्यो भविष्यको कुरा
रविजीको भएन, रविजीको कुरा भएन।
होइन। बालेन र हर्कको पार्टीमा आउनु होला अरे, अथवा पार्टी खुल्ला अरे, आउनु होला अरे
होइन, त्यो त्यतातिरको सम्भावना अहिले नसोचौँ, त्यो भोलि के हुन्छ भन्ने कुरो। अर्को कुरो म तपाईँलाई भन्छु, प्रचण्डको राजनीतिक जीवन कतिवटा उतार चढावमा बिताएको छ थाहा छ? पहिला नेकपा चौथो पुष्पलाल समूह चौथो महाधिवेशन, नेकपा मसाल, मोटो मसाल, एकता केन्द्र, अनि त्यसपछि माओवादी, माओवादी केन्द्र, अनि फेरि तपाईँको नेकपा बनाएर अहिले सातौँ आठौँ पार्टी। यसरी हेर्दा कम्युनिस्ट आन्दोलनको अनेक भङ्गालो हुन्छ। नेकपा बनाए मैले हो, हामीलाई नेकपा बनाएर त्यहाँभित्र झोकिदिनु भयो हो।
होइन। त्यही त तपाईँहरू राजनीतिको जुन पार्टीबाट बाह्रखरी सिक्नुभयो त्यही पार्टीले लात हानेर फेरि अहिले अर्कोतिर जानुभयो,
लात होइन, एमाले र माओवादी त मिल्यो नि त, मिलेपछि त एकै भएन र, हामीले गरे हो र।
कहाँ मिल्यो अहिले उहाँ एकअर्कामा चाहिँ।
हो, यसलाई गतिशीलता भन्छ, अस्थिरता भन्दैन। अनि अर्को कुरो, ढिकी जस्तो एकै ठाउँमा स्थिर भएर बसेर कुनै पनि फोहोरी कुराको समर्थक हुने कि गतिशीलतालाई स्वीकार्ने भन्ने कुरो राजनीतिको प्रमुख हो। या स्थिरताको नाउँमा फोहोरी कुरा ढलमतीलाई स्वीकार गरेर बस्ने कि नयाँ ढङ्गको एउटा सम्भावना सहित अगाडि बढ्ने भन्ने कुरा पनि इतिहासमा कहिलेकाहीँ आउन सक्छ।
हस्, म अन्तिममा छु सर। अन्तिममा मेयर हर्क साम्पाङ आज धरान फर्किनुभयो, तपाईँले भेट्नु पाउनु भएन, केही छ तपाईँलाई मनमा लागेको कुरा, भन्नु मन लागेको, भन्नु लागेको केही छ अन्तिममा? थोरै भन्नु।
होइन, अब यस्तो थियो, भन्ने कुरा कति थिए भन्ने नारायण गोपालको गीत त छँदैछ। म गीत सङ्गीत हर्कजीले जस्तो जान्दिनँ, गिटार बजाउने कलै छैन, नभए म पनि गिटार बजाएर केही सन्देश दिन्थेँ होला। मेरो यो टिभीको इन्टरभ्यू त उहाँले अवश्य हेर्नुहुन्छ। उहाँ देशको भविष्य हो, उहाँ राइजिङ स्टार हो र उहाँ इमर्जिङ लिडर हो। उहाँमा यो देश, उहाँ र बालेन शाहज्यू मिल्दाखेरि नमिल्दा चाहिँ आशातीत परिणाम आउँछ कि आउँदैन मलाई थाहा छैन, तर मिल्यो भने अवश्य पनि कङ्क्रिट बलियो राजनीतिक नयाँ शक्ति निर्माण हुन्छ।
एउटा खम्बा।
र म आज उहाँलाई मैले हुन त बिदाई लगभग फोनबाटै गरिसकेको छु, पछि मलाई महसुस भयो म कस्तो मिसअन्डरस्ट्यान्डिङ भयो भने हुस्सु बनिछु कि एउटा कार्यक्रम एटेन्ड गरेँ, मलाई लाग्यो 3 बजे म उठ्छु भन्नुभयो उहाँले, 3 बजे भन्नाले 2:45 बजे पुगे भइहाल्छ भन्ने थियो, तर 2 बजे नै पुग्नुपर्ने रहेछ, बोर्डिङ पास आदि इत्यादि चेक जाँच हुन्छ, त्यो कुरो मेरो दिमागमा आएन। तैपनि उहाँले मलाई माया गर्नुहुन्छ, उहाँलाई म माया गर्छु। मनसँग मन गाँसियो, मुटुसँग मुटु गाँसियो, हार्दिकता र न्यानो सम्बन्ध छ। खादा ओढाउन पाइएन, खल्तीमै खादा छ। अस्ति स्वागत गरियो, आज बिदाई गर्न पाइएन, तैपनि मेरो मनले I miss you भन्छु र उहाँलाई बेस्ट अफ लक भनिसकेको छु मैले। उहाँको काम दिन दुगुना रात चौगुनाको दरले अगाडि बढोस्, उहाँ जनताको मुटुको ढुकढुकी हुनुहुन्छ, उहाँलाई बधाई शुभकामना। Thank you.
हस्, thank you.